अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जनलाई पत्र काटेको छ। बाढी पहिरो पीडितका नाममा महानगरलाई हानि हुने गरी रकम बाँडेको उजुरी परेपछि सोधपुछका लागि बोलाइएको अख्तियारले जनाएको छ। मेयर महर्जन विरुद्ध उनको अघिल्लो कार्यकालमै बाढी पहिरो पीडितका नाममा नियम विपरीत रकम बाँडेको भन्दै अख्तियारमा उजुरी परेको थियो। उजुरीमा 2077 सालमा धापाखेलमा बाढी पहिरो पीडितलाई 1.5 लाख र 2.5 लाखका दरले कार्यपालिकाको निर्णय विपरीत रकम बाँडेको आरोप छ। उनलाई असार 26 गते सक्कल नागरिकता र एक प्रति पासपोर्ट साइजको फोटो सहित आयोगको महाशाखा नम्बर 3 मा उपस्थित भई अनुसन्धान कार्यमा सहयोग गरिदिनु हुन अनुरोध गरेको छ। बुधबार मात्रै ललितपुर महानगरपालिकाले मन्दिरको जग्गा मिचेको भन्दै अख्तियारकी आयुक्त डाक्टर सुमित्रा अमात्यको घरको पर्खालमा डोजर चलाएको थियो। आयोगकी प्रवक्ता अमात्यको ललितपुर महानगरपालिका 10 चाकुपाट स्थित घरमा महानगरले डोजर चलाए लगत्तै अख्तियारले मेयरलाई पत्र काटेको हो। डाक्टर सुमित्रा अमात्य र डाक्टर दिवस अमात्य दम्पतिले 1 असोज 2078मा 15 आना 3 पैसा क्षेत्रफल रहेको घर जग्गा किनेको महानगरपालिकामा पेश भएको कागजातबाट देखिन्छ। घर जग्गा खरिद गरेपछि उनीहरूले पर्खाल बनाएका थिए। त्यसक्रममा मन्दिर र सम्पदाको जग्गा मिचिएको स्थानीयवासीहरूको आरोप छ। स्थानीय बासिन्दाले मन्दिरको जग्गा मिचेको भन्दै ललितपुर महानगरपालिकामा उजुरी दिनुका साथै अतिक्रमण हटाउन माग गर्दै आएका थिए। पछि त्यो ठाउँमा सहरी विकास मन्त्रालयले पार्क निर्माणको काम थालेको थियो। स्थानीय समुदाय र गुठियारले कुल पूजा गर्ने ठाउँमा समन्वय नगरी सहरी विकास मन्त्रालयले एकलौटी रूपमा पार्क बनाउन खोजेको भनी उजुरी परेको थियो। ललितपुरका मेयर चिरिबाबु महर्जनले स्थानीय ज्यापु समुदाय र गुठियारले जग्गा मिचेको उजुरी दिएपछि सम्बन्धित घरधनीलाई भत्काउन आग्रह गरेको बताए, तर आग्रह अस्वीकार गरेपछि मन्दिरको जग्गा संरक्षणका लागि डोजर चलाएको उनको भनाइ छ।